तपाईंलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको यस दैनिक वचन अध्ययनको लागि आउनुहोस्। हामी जसरी बितेका दिनहरूमा भजनसंग्रह 50लाई हेरिरहेका थियौँ, आज हामी त्यही भजन सङ्ग्रहको 50को अन्तिम भाग 22 र 23लाई आज हामी अध्ययन गर्दैछौँ। त आउनुहोस्, पहिला यसलाई पाठ गर्नेछौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
हे परमेश्वरलाई बिर्सने हो, यो राम्ररी विचार गर, नत्र त म तँलाई टुक्रा टुक्रा पार्नेछु अनि तँलाई छुट्याउने कोही पनि हुँदैन। धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ। यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु।
आमेन। अब हामीले पढेको यस भागमा परमेश्वरले आफ्ना जनहरूसँग सिधै कुरा गर्नुहुन्छ र खालि धार्मिकता र साँचो सम्मान गर्ने जीवनबीच ठुलो फरक देखाउनुहुन्छ। परमेश्वरले आफ्नो नाम लिनेहरूभित्र दुई समूहलाई सम्बोधन गर्दै हुनुहुन्छ। पहिलो, उहाँले ती मानिसहरूलाई भन्नुहुन्छ जो बाहिरबाट धार्मिक देखिन्छन् तर परमेश्वरसँग उनीहरूको साँचो सम्बन्ध नै छैन। तिनीहरू परमेश्वरका नियमहरू दोहोऱ्याउँछन्, ओठले उहाँको करारको कुरा गर्छन्, तर उनीहरूको जीवनले अर्कै कुरा देखाइरहेको हुन्छ। तिनीहरू चोरीलाई सहन्छन्, व्यभिचारीहरूसँग सङ्गत गर्छन्, झुट बोल्छन्, आफ्नै दाजुभाइ दिदीबहिनीहरूको विरुद्धमा नराम्रो कुरा गर्छन्। तिनीहरू सोध्छन् कि परमेश्वर पनि तिनीहरू जस्तै चुप लागेर सबै कुरा हेरिरहनुहुन्छ, सहिरहनुहुन्छ। त्यसैले तिनीहरूले परमेश्वरलाई आफ्नो सोचाइबाटै हटाइदिन्छन्। यो सामान्य बिर्सने होइन, यो जानाजानी बिर्सने कुरा हो। तिनीहरूले परमेश्वरले आफ्नो दैनिक निर्णय इच्छाहरूबाट हटाएका हुन्छन् र यस्ता मानिसहरूलाई परमेश्वरले गम्भीर चेतावनी दिनुहुन्छ। जसरी हामीले 22 पदमा पढ्यौँ, हे परमेश्वरलाई बिर्सनेहरू हो, यो कुरा राम्रोसँग सोच, नत्र म तिमीहरूलाई सिंहले सिकारे च्याते झैँ च्यातेपछि कसैले उद्धार गर्न सक्ने छैन। ध्यान दिनुहोला, यो चित्र डरलाग्दो छ। एउटा सिंहले शिकार च्याते झैँ, होशेको 5:14 पनि तपाईँ देख्न सक्नुहुन्छ, किनभने यो खतरा साँच्चै ठुलो छ। यदि तिनीहरूले पश्चातापको आवाज अस्वीकार गर्छन्, परमेश्वरसँग साँचो सम्बन्धमा फर्कन इन्कार गर्छन् भने न्याय निश्चित छ र कसैले तिनलाई बचाउन सक्ने छैन। आज धेरै व्यक्तिहरू, धेरै तथाकथित सेवकहरू पनि परमेश्वर प्रेमी हुनुहुन्छ, दयालु हुनुहुन्छ भनेर उहाँको यस रूपलाई, यो जो न्यायी हुनुहुन्छ त्यस कुरालाई उनीहरू वास्ता गर्दैनन्। तर परमेश्वर आफ्नो नियमको, आफ्नो स्वभावको पक्का हुनुहुन्छ। हामीले यो भजन सङ्ग्रहमा चेतावनीमा मात्र अन्त्य हुँदैन, अब 23 पदमा यो प्रतिज्ञामा अन्त्य हुन्छ। परमेश्वरलाई डराउने, उहाँको भय राख्ने, धन्यवादको बलि चढाउने र आफ्नो जीवन परमेश्वरको बाटो अनुसार चलाउनेहरूलाई परमेश्वर भन्नुहुन्छ, जसले धन्यवादको बलिदान चढाउँछ उसले मलाई महिमा दिन्छ, जसले आफ्नो बाटो ठिकसँग चलाउँछ म उसलाई मेरो मुक्तिको दर्शन गराउँछु। प्रिय श्रोताहरू, यही हो साँचो विश्वासको मुख्य कुरा। यो हामीले कति बलिदान चढायौँ वा बाइबलका वचन कति कण्ठ गरे भन्ने कुरा होइन। धेरै व्यक्तिहरू आफूले दिएको दशमांशमा घमण्ड गर्छन्, आफूले चढाएको भेटीमा घमण्ड गर्छन्। ध्यान दिनुहोला, यो त परमेश्वरलाई सम्झने, हरेक कुरामा कृतज्ञतापूर्वक उहाँलाई स्वीकार गर्ने र उहाँले देखाउनु भएको बाटोमा हिँड्ने हृदयको कुरा हो। यस्तो जीवन बिताउने मानिसले परमेश्वरलाई साँच्चै सम्मान गर्छ, मुखले बोलेका शब्दले मात्र होइन, पुरै जीवन समर्पण गरेर। परमेश्वरले हामीलाई ध्यान दिनुहोला के को लागि बोलाउनु भएको छ। हामी क्रिस्चियन छौँ, परमेश्वरले हामीलाई विभिन्न ठाउँहरूबाट प्रभुले हामीलाई आज आफ्नो मण्डलीमा भेला गर्नुभएको छ। तर के कारण? ध्यान दिनुहोला, उहाँले हामीलाई उहाँलाई चिन्न, उहाँलाई प्रेम गर्न र हरेक दिन उहाँसँग हिँड्न बोलाउनु भएको हो। उहाँले हामीलाई विशेष ठाउँमा राख्नुभएको छ, विशेष वरदान दिनुभएको छ, विशेष जिम्मेवारी दिनुभएको छ, सम्बन्ध र अवसरहरू दिएर जसले गर्दा हामी उहाँलाई महिमा दिन सकौँ र संसारमा उहाँको चरित्र देखाउन सकौँ। ध्यान दिनुहोला, जब मैले यहाँ महिमा भन्दैछु, धेरै जसो व्यक्तिहरू, हाम्रा विश्वासीहरू परमेश्वरको आराधनामा मात्र केन्द्रित हुन्छन् कि हामीले परमेश्वरको आराधना गर्ने हो। प्रिय श्रोताहरू, आराधनाको लागि स्वर्गमा लाखौँ लाख स्वर्गदूतहरू छन्। तर हामी जब पुरानो नियममा देख्छौँ, जसरी परमेश्वरले इस्राएलीहरूलाई व्यवस्था दिनुभयो, नियम दिनुभयो, आज्ञा दिनुभयो, अगमवक्ताहरू पठाउनुभयो। यसकारण होइन कि उनीहरू मन्दिरमा आएर बलिदान चढाउन्, तर यसकारण कि उनीहरू जुन ठाउँमा बसेका छन्, जुन परदेशीहरूको बीचमा बसेका छन्, तिनीहरूको बीचमा परमेश्वरको वचन अनुसार हिँडेर परमेश्वरको स्वभावलाई देखाउन सकन्। हामी पनि विश्वासीको रूपमा हाम्रो बोलाहटमा विश्वासयोग्य हुनु भनेको परमेश्वरलाई जीवनको कुनामा धकेल्नु होइन, तर हरेक निर्णय, हरेक कुराकानी, हरेक काममा उहाँको इच्छा पुरा गर्नु हो। सजिलो बेलामा मात्र होइन, समस्याको बेलामा, दुःख, रोग, बिरामीको बेलामा पनि परमेश्वरलाई धन्यवाद चढाउनु हो, किनकि हामी सम्झन्छौँ कि उहाँ हामीसँग हुनुहुन्छ र हामीलाई पूर्ण मुक्तितर्फ डोर्याउँदै हुनुहुन्छ। त्यसैले आज प्रिय श्रोताहरू, हाम्रो सङ्कल्प यही होस्, हामी परमेश्वरको नाम लिएर पनि उहाँलाई बिर्सनेहरू जस्ता हुने छैनौँ, बरु हामी उहाँलाई सम्झनेछौँ। कृतज्ञता र आज्ञाकारिताको जीवनले उहाँलाई सम्मान गर्नेछौँ। उहाँले देखाउनु भएको बाटोमा पूर्ण मनले विश्वासपूर्वक हिँड्नेछौँ। विश्वास गर्दै यो भजनसंग्रह 50 बोल्नुहुने परमेश्वर नै आज हामीसँग हिँड्नुहुने परमेश्वर हुनुहुन्छ र एक दिन उहाँले हामीलाई आफ्नो पूर्ण मुक्ति देखाउनुहुनेछ। हामीले पाएको बोलाहटमा आज र हरेक दिन हामी विश्वासयोग्य बनिरहौँ। त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, तपाईँलाई हामी धन्यवाद गर्दछौँ। आजको बिहानी पनि प्रभु आफ्नो वचनद्वारा तपाईँ हामी प्रत्येकसँग बात गर्नुभएकोमा धन्यवाद छ। पिता, साँच्ची नै हामीलाई प्रभुजी आफ्नो विश्वासमा पक्का हुन, तपाईँले दिनुभएको विश्वासमा विश्वासयोग्य रहन प्रभु हामीलाई सहायता गर्नुहोस्। केवल आराधनामा मात्र होइन, तर तपाईँको आज्ञाकारी रहेर तपाईँलाई प्रसन्न पार्ने जीवन बिताउन हामी प्रत्येकलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हामी प्रत्येकसँग तपाईँ रहनुहोस्। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। बेलुकी हामी उपदेशका विषयहरूमा फेरि ध्यान गर्नेछौँ, त्यसमा पनि तपाईँहरू सामेल हुनुहुन्छ भन्ने अपेक्षा गर्दछौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।